नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा देशको समसामयिक राजनैतिक घटनाक्रम र परिस्थितिका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। यतिखेर नेपाली कङ्ग्रेसको राजनीति पूर्णबहादुर खड्का अर्थात् देउबा समूहले समानान्तर गतिविधि गरिरहेको, सम्मानजनक उपस्थिति खोजेको, तर विशेष महाधिवेशनले एउटा अर्को नेतृत्व चयन गरिसकेको, सँगसँगै निर्वाचन आयोगले मान्यता दिइसकेको र हुँदाहुँदा सर्वोच्चले समेत गगन थापा नेतृत्वलाई वैधानिकता दिइसकेको यो परिदृश्य र परिस्थितिमा कङ्ग्रेसको आजको राजनीति कहाँतिर दौडिरहेको छ भन्ने एउटा प्रसङ्ग छ। फागुन 21 को निर्वाचन पछाडि मुलुकका ठूला राजनैतिक दलहरू पछारिनुपर्ने एउटा परिस्थिति बन्यो र नयाँ अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिकको बहुमत लिएर आयो र त्यसले सरकार र सत्ता यतिखेर सञ्चालन गरिरहेको छ। र भर्खरैको एउटा ताजा परिदृश्य हेर्ने हो भने नेपालको इतिहासमा दीपकराज जोशी बाहेक संसदीय सुनवाईमा पुगिसके पछाडि दीपकराज जोशी चाहिँ ब्याक हुनुपर्ने स्थिति आएको थियो प्रधान न्यायाधीशमा, तर अहिलेसम्म वरिष्ठतमकै आधारमा प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया थियो संवैधानिक परिषदले। तर अहिले पहिलो वरीयतामा रहेकी सपना प्रधान मल्ल छोडेर चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको छ। संसदीय सुनवाईमा उजुरी आह्वान गरिएको एउटा स्थिति छ। यसले न्यायालयलाई कतातिर लैजान्छ भन्ने एउटा प्रसङ्ग र हिजो कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको कडा अभिव्यक्तिले पनि न्यायपालिका र कार्यपालिका बीचमा कतै कोल्ड वार सुरु भएको त होइन भन्ने खालका प्रसङ्गहरू र समग्रतामा देशको अहिलेको परिस्थिति र भूराजनैतिक अवस्थाका पेरिफेरीमा बहस गर्नका निम्ति राजनैतिक विश्लेषक मधुकर खनाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
मधुकर सर, अब यो सुरुवातमा अहिले बालेन सरकार दुई तिहाई नजिकको सरकार जसले सत्ता सञ्चालन गरिरहेको छ र संवैधानिक परिषदमा पनि कम्फर्टेबल खोज्या जस्तो तीनजनाले नियुक्ति निर्णय गर्न सक्ने गरी अध्यादेश राष्ट्रपति कहाँ सिफारिस भयो, उहाँले जारी गरिदिनु भयो।
हजुर भन्नुहोस्।
दोस्रो पटक फर्काउनु भएन, जारी गरेर पठाउनु भयो होइन, दोस्रो पटकमा पठाउनु भयो।
दोस्रो पटकमा पठाउनु।
तर अहिले बालेन सरकारले न्यायपालिकालाई कम्फर्टेबल बनाउन खोजेको हो कि निर्दिष्ट संवैधानिक अधिकारलाई नै प्रयोग गरेर छजना मध्ये एकजनालाई प्रधान न्यायाधीशमा सिफारिस गर्न खोजेको हो? यसले के सन्देश प्रवाह गरिरहेको छ?
मूल कुरा 21 को निर्वाचन पछाडि जुन जनमत थियो त्यो जनमतलाई अहिलेको सरकारले पूर्ण रूपमा अँगाल्न सकेन। जहाँसम्म तपाईँले संवैधानिक परिषदको ऐनको कुरा गर्नुभयो, संवैधानिक परिषदको बनोट 6 जनाको हुन्छ। हामीले भाष्य के निर्माण गर्यौँ, हामीले के कुरालाई चाहिँ बढी फोकस गर्यौँ भने 6 जनामा 3 जनाको बहुमत भएपछि निर्णय गर्न सकिन्छ भन्ने जुन हामीले फोकस गर्यौँ या जुन भाष्य निर्माण गर्यौँ त्यो नै गलत छ। तपाईँ पढे लेखेको, म पढे लेखेको, गणितको हिसाबले 6 को बहुमत 3 कसरी हुन्छ? गणितको हिसाबले 6 को बहुमत त 4 होला।
साह्रो छ।
त्यस कारणले गर्दा
तर अध्यादेश कसरी सिफारिस भयो भने तिनले निर्णय गर्न सक्ने गरी सिफारिस।
हो, त्यो अध्यादेशै गलत भयो। मलाई लाग्छ यो अध्यादेशलाई हाम्रो कानुनले, हाम्रो संवैधानिक व्यवस्था अनुसार अध्यादेश संसदको दुवै सदनमा पेश गर्नुपर्छ र दुवै सदनले स्वीकार गर्नुपर्छ।
हो,
एउटा सदनले अस्वीकार गर्ने बित्तिकै त्यो अध्यादेश निष्क्रिय हुन्छ। त्यस कारणले गर्दा यो प्राविधिक कुराहरूको कारणले र सरकारको चाहिँ संसदलाई छलेर जनताको सार्वभौम सत्ता सम्पन्न अधिकारको प्रयोग गर्ने, जनताको सार्वभौम सत्ता सम्पन्न जुन एउटा सैद्धान्तिक कुरा छ त्यो कुरा व्यवहारमा देखिने भनेको त संसद हो। हामीले संसद बोलायौँ अघिल्लो दिन, भोलिपल्ट संसदलाई स्थगन गर्यौँ र पर्सिपल्ट अध्यादेश सिफारिस गर्यौँ। भनेपछि सरकारले जनताको सार्वभौमिकतामाथि नै धावा बोलेको हो कि भन्ने अर्थमा बुझेको छु मैले यसलाई।
संवैधानिक परिषदले वरिष्ठतमलाई मिचेर, वरीयतालाई मिचेर चौथो नम्बरको न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीशमा सिफारिस गरेका कुराहरूमा कतिपय आलोचनात्मक टिप्पणीहरू र कतिपय होइन सिन्डिकेट भाँचियो, अब यो तोडियो, 2093सम्म यो हुने भन्ने क्रमबद्धता, रोल क्रम भाँचियो, यसले चाहिँ न्यायालयमा सुधार ल्याउँछ भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्। तपाईँको नजरले यसलाई के भन्छ?
यस्तो छ, तपाईँको राज्य सञ्चालन गर्ने कुरा, राज्यलाई दीर्घकालीन रूपमा असर पर्ने कुरा र फेसबुक स्ट्याटसमा लेखेर र्याप गाएर पपुलरिजम प्राप्त गर्ने कुरा फरक कुरा हो। त्यो विषय यही घटनाक्रमले देखियो। मलाई यो कानुनी शासन, विधिको शासनमा कहिलेकाहीँ के हुन्छ भने त्यो विधिले के कुरालाई अङ्गीकार गर्न खोज्यो, त्यो विधिको मर्म के हो, त्यो विधिको आत्मा के हो, कहिलेकाहीँ त्यो अक्षरमा भन्दा पनि विधिको आत्मामा जानुपर्छ। र जहाँसम्म यो वरियताको कुरा छ, यो वरियताको कुरामा चाहिँ के हो भने यो चाहिँ हामीले यो क्रम भङ्ग गर्न खोजेको जस्तो देखिन्छ। यो क्रम भङ्ग गर्ने यो चाहिँ के हो भने मैले दुईटा कुरा स्मरण गर्छु यो सन्दर्भमा। 47 सालको जनआन्दोलन भयो, 47 सालमा व्यवस्था परिवर्तन भयो। 47 सालको न्याय प्रणालीमा पनि सर्वोच्च अदालत थियो। त्यो व्यवस्था परिवर्तन हुँदा एउटा व्यवस्थाले चाहिँ नियुक्त गरेका न्यायाधीशहरू थिए। ती न्यायाधीशका बारेमा के गर्ने भन्ने कुरा चाहिँ त्यो बेलामा तत्कालीन अवस्थामा ठुलो बहस चल्यो। त्यो एउटा योग्य, एउटा सफा मन भएको, एउटा अनुभवी त्यो बेलाको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफ्नो क्याबिनेटमा के भन्नुभयो भने यो न्यायालयको एउटा परम्परा छ, यो परम्परालाई तोड्यौँ भने समाजमा एक खालको विशृङ्खलता आउँछ, समाजमा एक खालको चाहिँ नि अनार्किजमतिर समाज जान्छ। त्यो भएको हुनाले यो न्यायालय जे परम्पराबाट चलेर आएको हो त्यो परम्परालाई नै निरन्तरता दिनुपर्छ। त्यस कारणले अब यो न्यायाधीशहरू परिवर्तन गर्ने वा नयाँ व्यवस्था परिवर्तन भए सँगसँगै नयाँ व्यवस्थालाई आत्मसात गर्ने न्यायाधीशहरू बाहिरबाट ल्याउने कुरा राम्रो होइन भनेर व्यवस्थापन गर्दै त्यो बेलामा पञ्चायतले नियुक्त गरेका, दरबारले नियुक्त गरेका न्यायाधीशहरूको पनि रोल क्रम मिचिएन र त्यो एउटा निरन्तरता चाहिँ अगाडि आयो। म यो स्मरण 47 पछि बहुदलीय व्यवस्थाको पुनर् चाहिँ बहाली पछिको कुरा पछि।
47 पछाडि पनि
तर अब अहिले यहाँ के भयो भन्नुहुन्छ भने हामीले न्याय प्रणालीलाई शुद्ध बनाउन, न्यायिक निकायहरूलाई शुद्ध बनाउनका लागि हामीले संवैधानिक परिषदको कल्पना गऱ्यौँ, न्यायिक निकायहरूलाई शुद्ध बनाउनलाई। तर त्यो परिकल्पना अनुसार त्यसको अध्यक्षता त कसले गर्ने त भन्दाखेरि कार्यपालिकाको प्रमुखले गर्ने, प्रधानमन्त्रीले गर्ने।
प्रधानमन्त्रीले गर्ने।
अहिलेसम्मको अभ्यासले चाहिँ काहीँ कतै कमी कमजोरी भयो भने जुन त्यो संयन्त्र छ त्यो संयन्त्रमै कमी कमजोरी हो, त्यो संयन्त्रलाई सच्याउनेतिर हामी नलागिकन हाम्रो क्षेत्र, हाम्रो टार्गेटको पोइन्ट, हाम्रो जाने बाटो चाहिँ संयन्त्रलाई सच्याउनु पर्थ्यो। हामीले त्यो संयन्त्र सच्याउनतिर नलागिकन एउटा अदालतमा स्थापित मूल्य, मान्यता, एउटा परम्परालाई भत्काएर
तर धेरैले के भने नि, योग्यताका आधारमा 6 जना सिफारिस भएकै हुन्, उहाँहरूमा योग्यता छ, क्षमता छ, 3 वर्ष सर्वोच्चमा काम गरेको न्यायाधीश हुन्, क्राइटेरियामा उहाँहरू पर्नुभयो। त 2092-93 सालसम्म प्रधान न्यायाधीश म बन्छु भन्ने कन्फर्म भएर बसेका व्यक्तिहरूका कारणले गर्दाखेरि न्यायालयमा न्याय सम्पादनका कुरामा र विवादमा परिन्छ कि भन्ने ढङ्गले चाहिँ उहाँहरूले चाहिँ त्यो एक्टिभिटिजहरू गर्न सक्नु भएन। अब न्यायाधीश, प्रधान न्यायाधीश बन्ने मान्छे त यस्तो होस् कि उसलाई थाहै नहोस्, त्यस्तो खालको प्रतिस्पर्धात्मक ढङ्गले नै अब चलाउनुपर्छ न्यायपालिकालाई पनि भन्ने खालको पनि भाष्य निर्माण भएको छ क्या अहिले चाहिँ।
यस्तो हो। त्यसमा चाहिँ यस्तो छ, यतिसम्मको निर्धारण उतिसम्मको निर्धारण भन्ने अहिले जुन पत्र पत्रिकादेखि लिएर सबैमा आइसकेको छ, यो सेटिङ हो भन्ने जुन ढङ्गको कुराकानी आएको छ, त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ एउटा इन्स्टिट्युसनभित्र प्रवेश गरिसकेपछि त्यो इन्स्टिट्युसनको त हाइरार्की होला नि त। त्यो को हाइरार्कीमा को जाने, कसको सेवा अवधि कति रहने, कसको उमेर कति हुने भन्ने खालको हाइरार्की निर्माण भएपछि त त्यो त निश्चितै हो नि। एउटा सिपाही वा एउटा इन्सपेक्टर तपाईँको चाहिँ नि सेवामा प्रवेश गर्यो भने उसले त्यो इन्स्टिट्युसनको म यो समय अवधिभित्रमा त्यो इन्स्टिट्युसनको फर्स्ट म्यान हुन सक्छु भन्ने चिज त त्यो सेवामा प्रवेश गर्ने बित्तिकैदेखि थाहा पाइन्छ। त्यस कारणले यो चाहिँ के हो भने यो चाहिँ एउटा अफवाह, एउटा भ्रम होइन। अब त्यो हाइरार्कीलाई तपाईँले ब्रेक गर्ने नाउँमा तपाईँले चाहिँ न्याय प्रणालीलाई, न्यायिक अधिकारलाई, जनताको चाहिँ सार्वभौमिकता रक्षा गर्ने इन्स्टिट्युसनलाई तपाईँले धावा बोलेर आफू अनुकूल चलाउने प्रयत्न गर्न त भएन नि त।
तपाईँको यो स्पेस फोके तपाईँको टेलिभिजन हो। तपाईँको टेलिभिजनमा कोही मान्छे यहाँ सेवा प्रवेश गर्यो भने भोलि यो अवस्थामा म यो मितिमा यसको चाहिँ चिफ हुन सक्छु भन्ने कुरो अग्रिम जानकारी हुन्छ नि त, अग्रिम थाहा हुन्छ नि त। हो, अनि त्यही कुरालाई लगेर होइन चिप नबन्न सक्छ उमेरका कारण
त्यो चिप नबन्न पनि त सक्छ नि, होइन? उसको एम त्यो लक्ष्य त्यो हुनसक्छ, तर त्यो चिपमा नपुग्न पनि त सक्छ।
होइन, उमेरका कारणले नपुग्न सक्ला होइन, अरू कुनै किसिमका
कार्यक्षमताका कारणले नपुग्न सक्ला, अन्य कुनै विवादका कारणले नपुग्न सक्ला।
तपाईँको चाहिँ नि परिस्थितिजन्य कारणले नपुग्न सक्ला, तर स्वाभाविक रूपमा पुग्छु भन्ने कुरो त उसलाई अलरेडी थाहा हुन्छ नि त। हो, त्यस कारणले त्यो चाहिँ एउटा भाष्य निर्माण गरियो। र सँगसँगै अर्को कुरा के हो भने म तपाईँलाई एउटा कुरा भन्छु।
प्लिज।
ओके, 6 जना मध्ये एकजना योग्य, बाँकी अयोग्य हो त। उहाँहरूलाई न्यायपालिकामा राखिरहने हो त? सरकारले के गर्छ त अब? उहाँहरूले राजीनामा गर्नु भएन भने बाँकी अयोग्य हो त, एउटा योग्य अनि बाँकी जम्मै अयोग्य हो त? अब
अयोग्य होइन, उहाँ चाहिँ नियमित काममा फर्किनुहुन्छ, बेन्चमा काम गर्नुहुन्छ।
होइन, त्यस कारणले गर्दा यो के हो भने कहिलेकाहीँ हेर्नुहोस् खेमजी, यो अधिनायकवादी चरित्र कहिलेकाहीँ तपाईँको तानाशाही प्रवृत्ति तपाईँको चाहिँ कहिलेकाहीँ निर्वाचित भएर आउँछ क्या, जनताबाट अनुमोदित भएर आउँछ र त्यो चाहिँ लोकतन्त्रको निमित्त सबैभन्दा दुर्भाग्यपूर्ण हुन्छ।
बालेन शाहमा अधिनायकवाद देखियो, त्यसो भए अहिलेको सरकार अधिनायकको बाटोतर्फ गयो।
अहिले देखियो उहाँले एकदम अहिलेको सरकार अधिनायकवादी बाटोमा अगाडि बढ्यो, अहिलेको सरकार अधिनायकवादी बाटोमा अगाडि बढ्यो। किन भन्नुहुन्छ भने तपाईँको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त जो भन्छौँ, त्यो शक्ति पृथकीकरणको सिद्धान्तमा न्यायिक निकायहरू, न्यायपालिकाले सरकारले गरेका गलत निर्णयहरूलाई सच्याउने अधिकार राख्छ,
हो,
न कि प्रहरी र सेनाले जस्तो तपाईँको चाहिँ नि सरकारको चाहिँ निर्देशन पालना गर्ने चाहिँ नि मात्रै हैसियत उसको होइन सर।
त्यो छाया होइन कार्यपालिकाको, न्यायपालिका सार्वभौम छ।
नै छाया होइन, त्यो सार्वभौम हो। उसँग सरकारले गरेका कतिपय गलत निर्णयहरू
डाक्टर मनोज कुमार शर्माले पनि भोलि प्रधान न्यायाधीश बन्दै गर्दाखेरि बालेनले गलत गर्यो भने उहाँले चाहिँ त्यसमा दण्ड प्रहार गर्नुपर्छ, कानुनी दण्ड। क्लियर छ त्यो चाहिँ।
कानुनी हो, शक्ति पृथकीकरणको सिद्धान्तले त्यही भन्छ। तर अब यहाँ के देखियो भने अहिले यसरी परम्परा मिचेर वरिष्ठताको आधारलाई तपाईँको चाहिँ मिचेर कनिष्ठ मान्छे चारौँ मध्येमा उहाँ चौथो नम्बरमा, बाँकी तीनजना भन्दा कनिष्ठलाई ल्याउँदै गर्दाखेरि भोलि उहाँले सरकारले गरेका निर्णयहरूलाई कसरी हेर्नुहुन्छ त? न्यायपालिकाको माथि कार्यपालिकाको छाया पऱ्यो कि परेन? न्यायपालिकामाथि कार्यपालिका,
त्यो त उहाँको भोलिका कामहरू हेरेर विश्लेषण गरौँला हामी।
न्यायपालिका चाहिँ कार्यपालिकाप्रति अनुग्रहित भयो कि भएन त परम्परा मिच्दै गर्दाखेरि? हो।
डाक्टर शर्माका भोलिका गतिविधिहरूले त्यसलाई देखाउला।
अब म सुन्नुहोस्, म व्यक्तिगत रूपमा कसैप्रति टिका टिप्पणी गर्न म चाहन्न र मेरो त्यो हैसियत पनि होइन, तर उहाँ न्यायपालिकामा प्रवेश गर्दै गर्दाखेरि पनि उहाँका बारेमा धेरै टिका टिप्पणीहरू आएका छन्।
जस्तै
जस्तै उहाँको
उहाँ दामोदर शर्माको चाहिँ भतिजा हो, त्यो क्लियर छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ चाहिँ दारीमा भनेर चिनिन्छ, उहाँ देवघाटमा हुनुहुन्छ अहिले, होइन, धर्मकर्ममा हुनुहुन्छ उहाँ।
हो त्यो होइन त्यति मात्रै होइन, त्यति मात्रै होइन खेमजी, नै फेरि यो यस्तो छ, व्यक्तिगत रूपमा उहाँ सक्षम हो, उहाँसँग क्षमता छ भने कोही कसैको काका भतिजा परेर त्यसलाई फेरि त्यसै त्यो ढङ्गले मैले विश्लेषण गरिनँ।
काका भतिजा हुनाले त्यसले नाताले केही फरक नपारोस्।
त्यो बेलामा उहाँ पुनरावेदन अदालतको अस्थायी न्यायाधीश हुनुभयो बुटोलमा, बुटोल बेन्चको।
हो हो,
बुटोलमा उहाँ अस्थायी न्यायाधीश हुँदै गर्दा उहाँको योग्यता पुगेन भन्ने कुरा त त्यही बेलामा तपाईँको चाहिँ नि चर्चा परिचर्चामा आयो नि त।
डाक्टर मनोज कुमार शर्माको
जस्तो हाम्रोमा के छ त भन्दाखेरि पुनरावेदन अदालतमा न्यायाधीश हुनको लागि 15 वर्ष निरन्तर वकालत गरेको हुनुपर्छ वा न्याय सेवामा काम गरेको हुनुपर्छ।
हो
उहाँको अदालती प्र्याक्टिस चाहिँ 15 वर्ष पुगेको छैन, 12 वर्ष 13 वर्ष मात्रै भयो भन्ने चर्चा परिचर्चा त्यही बेलामा आयो पुनरावेदनमा हुँदैखेरि।
पुनरावेदनमा हुँदा
त्यसपछि उहाँ पुनरावेदनमा लगभग 1-1.5 वर्ष कति काम गर्नुभयो। अनि यो संविधान आयो, अहिलेको संविधान आयो। अहिलेको मैले सरसर्ती मात्रै भने, म धेरै डिपमा गइनँ। अहिलेको संविधान आउँदै गर्दाखेरि अहिलेको संविधानले चाहिँ के गर्यो त भन्नुहुन्छ भने अस्थायी न्यायाधीशहरूलाई बिदा गर्यो। दुईटा चिज है, अस्थायी न्यायाधीश र अतिरिक्त न्यायाधीश। अस्थायी न्यायाधीशहरूलाई बिदा गर्यो, उहाँ बिदा हुनुभयो, त्यसपछि सायद उहाँ चाहिँ प्र्याक्टिसमै बस्नुभयो होला होइन। अब अदालतमा जाँदा प्र्याक्टिसको अनुभव नहुने, अनि अदालतको अनुभवको हिसाब गर्दाखेरि उहाँको चाहिँ 5 वर्ष नपुगेको हुने। अनि अब यहाँ चाहिँ के भयो भने मैले त्यही भएर मैले अघि सुरुमै भने न्याय परिषदको जुन संवैधानिक परिषदको जुन बनोट छ त्यो संवैधानिक परिषदको बनोटमै खोट छ।
हो हो हो
मैले सुरुमै तपाईँलाई इङ्गित गरेको थिएँ। हो, त्यो संवैधानिक परिषदमा त्यो बेलामा चाहिँ नि बिदा हुनुभयो पुनरावेदनबाटै, त्यसपछि बसिरहनु भएको थियो।
उहाँ अस्थायी हुनुहुन्थ्यो वा बिदा हुनुभयो पुनरावेदनबाटै
त्यसपछि मलाई लाग्छ चोलेन्द्र
चोलेन्द्र हुँदा
श्रीमानको पालोमा होला हो जस्तो लाग्छ मलाई।
हो नै त्यो
चोलेन्द्र श्रीमानको पालोमा के भयो त भन्दाखेरि हाम्रो त्यो जुन संवैधानिक परिषदको बनोट छ नि, त्यो संवैधानिक परिषदको बनोटमा हो बस तपाईँ एकदम एकदम ठिक ठाउँमा आउनुभयो तपाईँ।
तत्कालीन भागभन्डामा पर्नुभयो।
अब भागबन्दामा पर्दाखेरि चोलेन्द्र श्रीमानको पनि भाग लाग्यो भन्छन्।
चोलेन्द्रजीको पनि भाग लाग्यो।
अब मलाई अब त्यो बेला पत्र पत्रिकामा आएका कुराहरू यिनै हुन्, हेर्नुहोस् होइन। अब अनि त्यो भागबन्डामा पर्दाखेरि उहाँको विषयमा त्यही सर्वोच्चमा लाँदै बेलामा पनि फेरि आयो। अनि चोलेन्द्र श्रीमानले के भनिदिनु भयो भने मैले चाहिँ न्याय क्षेत्रको हिरा टिपेको छु भन्नुभयो।
हो
त्यो बेलामा पत्र पत्रिकामा त्यही आयो होइन।
आयो।
हामीले त पत्र पत्रिकाबाट अलिकति धारणा निर्माण गर्ने हो।
डाक्टर मनोज कुमार शर्मा उहाँको कोटाबाट आउनुभयो भन्ने कुरा चर्चा आयो त्यतिखेर व्यापक हो।
अब आउनुभयो, चर्चा आयो र त्यो चर्चालाई उहाँले डिफेन्स गर्न के भन्नुभयो भने मैले न्याय क्षेत्रको हिरा टिप्या भन्नुभयो होइन। अब उहाँले अब फैसलाहरू त के हो, धेरै फैसलाको त अध्ययन छैन, तर एउटा फैसलामा चाहिँ उहाँले के गर्नुभयो भने यो एकदम
गम्भीर छ।
गम्भीर गम्भीर प्रकृतिको फैसला छ। यो एनसेलको जुन यो एउटा यो बिक्री वितरणमा लाभ करवाला कुरा थियो, राज्यलाई कर तिर्नुपर्ने कुरा थियो, त्यो कर तिर्नुपर्ने कुरामा आन्तरिक राजस्व कार्यालयले 62 अर्ब 63 करोड जस्तो लाग्छ मलाई, एक्ज्याक्ट फिगर त्यसकै हाराहारीमा छ।
हो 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 हो
त्यसलाई घटाएर उहाँले 45 करोड अर्बमा झारिदिनु भयो।
अर्ब
45 अर्बमा एनसेलको 45 अर्बमा झारिदिनु भयो होइन।
एनसेलको कर 62 अर्बबाट 45 अर्बमा
अब कि त उहाँले त्यो कर निर्धारण प्रक्रियामा त्रुटि देखाउनु पर्थ्यो। मैले फैसला यसो हेरेको, त्यो फैसला हेर्दाखेरि त्यहाँ कर निर्धारण प्रक्रियामा त्रुटि छैन, त्रुटिको बारेमा बोलिएको छैन होइन, एकैचोटि कर झारिदिनु भयो।
छैन।
त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त भन्ने चिज
त्यो उहाँको चाहिँ फैसला चाहिँ विवादमा तानियो, विवादमा आइरह्यो।
पर्यो विवादमा आइरह्यो। त्यो उहाँको फैसला विवादमा आइरह्यो। त्यो भएको हुनाले यो चाहिँ के हो भने मैले अहिले पनि फेरि पनि भने
भनेपछि जुनसुकै नियुक्तिहरू भए पनि हामीले वा कसैले पनि दावा गर्ने त्यो दुधले नुहाएकै व्यक्ति चाहिँ आए, यस्तै मात्र आए, उनीहरू मात्रै काबिल भन्ने कुरा चाहिँ कतै न कतै देखिँदैन।
छ हो, दुधले नुहाएकै हो, उनीहरू मात्रै काबिल हो, दुधले नुहाएको लिएर आयो भन्ने कुरा होइन। कुरा के हो भन्नुहुन्छ भने कार्यपालिकाको छाया न्यायपालिकामा प्रभावित गर्नलाई चौथो नम्बरको श्रीमानलाई अगाडि सारियो भन्ने आम मान्छेको बुझाइ छ। र यसले सरकार चाहिँ
भनेपछि अहिलेको यो सरकारले कम्फर्टेबल खोजेको हो भन्ने आशंका हो।
कम्फोर्टेबल, एकदम अहिलेको सरकारले एकदमै कम्फोर्टेबल खोजेको हो आफूलाई भन्ने मेरो बुझाइ हो।
त्यसो भए
र आम मान्छेको आम चाहिँ नि
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लजीको हिजोको अभिव्यक्ति सुन्नुभयो, कस्तो छ त्यो चाहिँ?
सुने अब यसलाई तपाईँले दुई पाटोबाट हेर्नुपर्छ। हेर्नुहोस्, एउटा पाटो के हो भन्नुहुन्छ भने अहिले तपाईँको अब न्यायपालिका र कार्यपालिकाका बिचमा ठुलो शीतयुद्धको सुरुवात भयो। त्यो शीतयुद्धको कारणले गर्दा तपाईँको समाज कता जाने, देश कता जाने, राष्ट्र कता जाने होइन भन्ने एउटा पाटो होला। किन हामी लगभग यो भदौ 23 र 24 को घटनापछि हाम्रा सुरक्षा यहाँ म भदौ 23 को 24 को घटनालाई पनि जोड्छु। भदौ 23 र 24 को घटनामा हाम्रा सुरक्षा निकायहरू फेलियर भए। अब तपाईँको यो द्वन्द्व सिर्जना गरेर हामी न्यायपालिकालाई पनि फेलियर गराएर हामी कतै जनताको अभिमत लिएर अनि राष्ट्रलाई चाहिँ फेलियर स्टेटतिरै धकेल्दैछौँ कि भन्ने आशंका पनि तपाईँको यो छ होइन। र जहाँसम्म हिजोको अभिव्यक्तिको कुरा हो, एउटा न्यायपालिकाको प्रमुख जो कायम मुकायम हुनुहुन्छ उहाँले त्यसरी अभिव्यक्ति दिनु भनेको सरकारको न्यायपालिकाप्रतिको कतिको चाहिँ नि छाया पर्न खोजेको छ भन्ने ढङ्गले पनि त बुझ्न सकियो नि त।
सक्यो, दबाब धेरै रहेछ भन्ने खालको कुरा।
कतिको छाया पार्न खोजेको हो, कतिको दबाब पार्न खोजेको रहेछ, कतिको प्रभावित गर्न खोजेको रहेछ भन्ने कुरा पनि त बुझिन्छ नि त त्यसबाट। त्यस कारणले त्यो अभिव्यक्तिलाई मैले अन्यथा लिएको छैन।
तर आजको दिनमा बालेन शाह सरकारका कतिपय निर्णयहरू छन्, शासकीय सुधारका 100 काम भनेर आए होइन, यहाँलाई थाहा छ। सुकुम्बासी बस्ती व्यवस्थापन गर्नेदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू राजकीय सेवा लिएकाहरूका चाहिँ सम्पत्ति छानबिनसम्मका कतिपय मुद्दाहरू छन्, त्यसमा जनताले वाहवाही पनि गरेका छन्। सुकुम्बासी बस्ती हटाउने कुरामा अस्ति मलाई लाग्छ कुमार रेग्मीको इजलासले चाहिँ तत्काल यो काम नगर्नु भनेर अन्तरिम आदेश दिएको जस्तो लाग्छ। यो 2-3 दिन अगाडि चाहिँ त्यो आदेश भएको स्थिति छ। सरकारले गर्न खोजेको एउटा वे छ अनि न्यायपालिकाले चाहिँ हलो अड्काउने काम गर्छ भनेर हिजोदेखि नै चलिरहेको यो ट्रेन्ड हो भन्दा सरकारको स्पिड र स्पिरिटमा चाहिँ न्यायपालिका चल्न सक्छ त भनेर हिजो सभामुखले चाहिँ कायम मुकायम प्रधान न्यायाधीशकै अगाडि बोल्नुभएको कुरा पनि आज चर्चामा आइरहेको छ। डिपी अर्यालजीले उहाँले चाहिँ त्यसको खण्डन गर्नुभएको छ। सपना प्रधान मल्लजीले सरकारको स्पिडमा न्यायालय चल्ने होइन, न्यायालय स्पिरिटमा चल्ने हो, संविधानको स्पिरिटमा चल्ने हो भनेर उहाँले भनेको विषय पनि आइरहेछ। भन्दा सरकारले कतै आफ्नो स्पिड अनुसार काम गर्ने व्यक्ति, काम गर्ने संस्था वा काम गर्ने पद्धति त खोजे होइन आज।
यस्तो छ, सरकार नयाँ सरकार छ, नयाँ ढङ्गले जान खोजेको निश्चित हो होइन, तर नयाँ सरकार नयाँ ढङ्गले जाँदाखेरि ड्यु प्रोसेस अफ ल अनुसार जानु पर्यो क्या। तपाईँले कानुनी राज्यको बाटोमा हिँड्नु पर्यो। तपाईँ कानुनी राज्यले चाहिँ निर्धारण गरेका, कानुनले निर्धारण गरेका बाटाहरूबाट हिँड्नु पर्यो। तपाईँ कानुनले निर्धारण गरेका बाटाहरूबाट तपाईँ हिँड्नुभयो भने तपाईँले गरेका निर्णयमा तपाईँ फेलियरै हुनुहुन्न नि। अहिले सरकारले आफैले गरेका निर्णयहरूमा सरकार किन फेलियर छ त? सरकार किन तपाईँको सरकारलाई किन चाहिँ नि ब्याकफायर भइराखेको छ त भन्दा उसले ड्यु प्रोसेस अफ ल अनुसार सरकार गएन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, सुकुम्बासी समस्या हो, राज्यमा कोही पनि सुकुम्बासी बन्नुहुन्न, राज्यमा कोही पनि सुकुम्बासी हुनुहुन्न, तर त्यो सुकुम्बासीलाई हटाउने नाउँमा जुन ढङ्गले राज्यले बर्बरता प्रस्तुत गर्यो, राज्य भनेको त अभिभावक हो नि त, राज्य त अभिभावक हो नि। तपाईँले एउटा सामान्य घरको हिसाब गर्नुहोस् त, घरमा एउटा अभिभावक सबैलाई समन्वय गरेर सबैलाई लान नसकेपछि त्यो घरको अवस्था के हुन्छ? सरकार भनेको देशको अभिभावक हो। अभिभावकले सबैलाई समान व्यवहार गर्दै सबैलाई तपाईँको मिलाएर अगाडि जानुपर्छ। त्यो गर्यो भने मात्रै तपाईँको चाहिँ नि घर राम्रो हुन्छ। त्यो सरकार अभिभावकको लाइनमा छैन।
अभिभावकको लाइनमा छैन र सरकार?
सरकार, यो सरकार मत नहाल्नेको त कुरै छोड्नुहोस्, मत हाल्नेको पनि अभिभावकको लाइनमा भएन सरकार। मत नहाल्ने त ल सरकारका विरोधी भए भए मानौँ, तर जुन जुन ठाउँबाट यो सरकारलाई अथवा यो सरकारका मान्छेहरूलाई अथवा त्यो पार्टीलाई बहुमत आयो, त्यो जनताकै पनि चाहिँ अभिभावक हुन सकेन यो सरकार।
त्यो सुकुम्बासी बस्तीबाट 80% मत गयो भन्ने कुरा आइरहेछ।
सरकार एकैछिन एकछिन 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 सरकार चाहिँ तपाईँको के हो त भन्दा प्रतिशोधमा गयो, सरकार प्रतिशोध साध्नमा गयो। भदौ 23 र 24 गते राज्य व्यवस्था परिवर्तन भएको हो कि सरकार परिवर्तन भएको हो? अनि भदौ 23 र 24 मा जिम्मेवार भएका राज्यले जिम्मेवारी निभाउनलाई तत्त किसिमका जिम्मेवारीहरू निभाउनलाई ठाउँमा बसेका आफ्ना कर्तव्य पर चाहिँ पालन गर्न बसेका मान्छेहरूलाई दोषी जुन विवादित आयोग थियो, त्यो विवादित आयोगले जुन दोषी देखाएर तत्त मान्छेहरूलाई कारबाही गर्दै गर्दा त कानुनको विधि नपुगेको कारणले ती मान्छेहरू आज उन्मुक्ति पाए नि त। तपाईँले त्यसलाई कानुनको विधि पुर्याएर कानुनसम्म ढङ्गले तपाईँको चाहिँ नि तिनलाई एरेस्ट गरेको, तिनलाई अदालतमा लगेको भए त ती मान्छेहरूले आज उन्मुक्ति पाउँदैन थियो होला नि त।
त्यति मात्रै कहाँ हो र, शेरबहादुर देउवा दम्पतिलाई रेड नोटिस होइन, रेड नोटिस जारी गरेछ इन्टरपोल मार्फत चाहिँ पक्राउ गर्दिन भनेर, प्रमाण पुगेन, तथ्य पुगेन भनेर उसले फिर्ता गरिदिइसकेको छ।
हो। अब सुन्नुहोस्, अब यसले गर्दा सरकार र नेपालको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतमा छवि के भयो त? अन्तर्राष्ट्रिय जगतमा फेरि रिक्वेस्ट गर्यो, त्यो रिक्वेस्टमा पनि फेरि प्रमाण खोज्छ होइन?
फेरि रिक्वेस्ट गरिरहेको छ सरकारले, प्रहरीले।
संसार त प्रमाणले चल्ने होला नि त, संसारका चिजहरू त कानुनले चल्ने होला नि त, तथ्यले चल्ने होला नि।
प्रमाण तथ्यले चल्छ, पूर्वाग्रहीले होइन।
तपाईँको विश्वमा पूर्वाग्रहले चल्दैन, फेसबुक स्ट्याटसले चल्दैन।
प्रतिशोध र पूर्वाग्रहले चाहिँ चल्दैन।
त्यस्तै पूर्वाग्रहको कुरा गर्दा म तपाईँलाई एउटा यहाँ यही तपाईँको सञ्चार माध्यमबाट म एउटा चिज भन्न चाहन्छु। बालेन तत्कालीन काठमाडौँको मेयर बालेन शाह जस्तो लाग्छ मलाई,
बालेन्द्र शाह, बालेन उहाँ नै हो।
बालेन्द्र शाह तत्कालीन काठमाडौँको मेयर, उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो सिंहदरबार जलाइदिनु पर्ने भन्ने। त्यो स्ट्याटस लेखे बापत उहाँलाई थुन्नुपर्छ भन्ने
आवाज उठे राजनीतिक दलकै नेताहरू नेतृत्वबाट।
आवाज उठ्या थियो। राजनीतिक दलका प्रमुख शीर्ष नेताहरूले नै बालेन्द्र समाउनु पर्यो भन्ने क्रममा जाँदै गर्दा शेरबहादुर दाईले लेख्ने लेख्दै गर्छ, लोकतन्त्रमा चाहिँ बोल्ने स्वतन्त्रता हुन्छ, अभिव्यक्ति गर्ने स्वतन्त्रता हुन्छ, यस्ता कुरामा नलाग्नुहोस् भने हो नि त शेरबहादुर चाहिँ काङ्ग्रेसको पार्टी सभापतिले।
हो हो
किन त्यसो भनेको त भन्दाखेरि तपाईँसँगको तपाईँको व्यक्तिगत स्वतन्त्रताको रक्षा गरेको। अब तपाईँले व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ तिलाञ्जली दिएर तपाईँले कानुनी कुरा गर्ने हो भने त हाम्रो चाहिँ अपराध संहिता, मुलुकी अपराध संहिताको धारा 185 मा तपाईँको कुनै पनि कसुर गर्नलाई उक्साउनुहुन्न, दुरुत्साहन गर्नुहुन्न भनेको छ।
भन्नुहोस्।
उहाँले सिंहदरबार जलाउन दुरुत्साहन गरे हो कि होइन त? उहाँको फेसबुक स्ट्याटसले सिंहदरबार जलाउनलाई उद्धत हुने एउटा समूहलाई मौका मिल्यो कि मिलेन त? त्यस जलेर खरानी भइसक्यो, अर्को अध्याय सुरु भइसक्यो।
जलेर खरानी भइसक्यो सिंहदरबार त, अब त्यो एउटा अर्को अध्याय सुरु भइसक्यो देशमा।
मैले भन्न खोजेको के हो भने कानुनका अक्षरलाई मात्रै तपाईँले हेर्नु भएन, त्यसको पछाडिको मर्म, त्यसको पछाडिको भावनालाई हेर्नु पर्यो। र म तपाईँको प्रश्नमा जोडिहालेँ, म
सरकारले त अब ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनहरूदेखि लिएर सबै खारेज गर्ने, राजनीति मुक्त बनाउने, देशलाई सुशासनयुक्त बनाउने, राजनीति गर्ने मान्छे मात्र पोलिटिक्समा लाग्नुहोस् र यो चाहिँ कुनै पनि संरचनामा चाहिँ पोलिटिक्स हुँदैन भनेको छ।
तपाईँ बहुदलीय प्रजातन्त्रलाई स्वीकार्नुहुन्छ, तपाईँले बहुलवादलाई स्वीकार्नु भएको छ। बहुदलीय प्रजातन्त्र, बहुलवाद, अभिव्यक्ति स्वतन्त्रता स्वीकारेर त्यही संविधान अन्तर्गत तपाईँ जनताको अभिमत लिएर आएर झन्डै 2/3 ल्याउनुहुन्छ। अनि त्यही संविधानलाई प्रयोग गरेर तपाईँ चाहिँ राजनीति मुक्त समाज बनाउन खोज्छु भनेर तपाईँले सक्नुहुन्छ त? त्यस कारणले सरकार गलत बाटोमा हिँडेको छ, त्यस कारणले सरकार अभिभावकको भूमिकामा छैन भने मैले।
ट्रेड युनियन खारेज, ट्रेड युनियनका ती महलहरू, ती सम्पत्तिहरू के के गर्ने भनेर छलफल गर्दैछ सरकारले। अब झलनाथ खनालको पालामा दिया रहेछ नि त होइन, रोपनीका रोपनी जमिनहरू त ट्रेड युनियनलाई, भातृ सङ्गठनहरूलाई
ट्रेड युनियन यस्तो जमिन त राज्यकै हो, जमिन त राज्यकै हो।
बबर महलमा
अहिले पनि तपाईँको जमिन तपाईँसँग लाल पूर्जा भए पनि राज्यले चाह्यो भने त्यो जमिन लिन सक्छ, अधिग्रहण गर्न सक्छ।
हडप्छ, अधिग्रहण गर्न सक्छ।
त्यस कारणले जमिन व्यक्तिको हुँदैन, सैद्धान्तिक रूपमा जमिन होइन।
ट्रेड युनियन खारेज गर्नु ठिक छ होइन अहिले?
ट्रेड युनियन खारेज गर्नु, ट्रेड युनियन म यो ट्रेड युनियन खारेजीको पक्षमा होइन।
मधुकरजी तपाईँ यसको पक्षमा होइन?
म
अनि दलका मान्छेहरू राजनीति पोलिटिक्समा निजामती सेवामा को सचिवलाई कहाँ पुर्याउने, को उपसचिवलाई कहाँ पुर्याउने होइन, कसलाई ठेगान लाउने, त्यस्तो चल्यो नि त ट्रेड एजेन्सी।
यस्तो छ, यस्तो छ, यस्तो छ, यसलाई यसरी हेर्नु पऱ्यो, यसरी यसलाई यसरी हेर्नु पऱ्यो। त्यसलाई त्यसको पनि म आउँछु। यसलाई यस्तो छ, ट्रेड युनियनहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय, हामीले त अन्तर्राष्ट्रिय श्रम ऐनमा सही गरे होला नि त हामीले,
आइएलओमा सही हो, मेम्बरसिप पनि
हामी आइएलओको एउटा पक्ष होला नि त हामी। अनि तपाईँ आइएलओको पक्ष पनि हुने, अन्तर्राष्ट्रिय श्रम चाहिँ तपाईँको सन्धि महासन्धिमा हामीले सही पनि गर्ने, अनि तपाईँको ट्रेड युनियन अधिकार म रोक्छु भन्न मिल्छ, पाइन्छ?
आइएलओबाट बाहिर आउन सक्छ नि त सर देश।
अनि तपाईँ आइएलओबाट बाहिर आएर के उत्तर कोरिया भएर चल्ने? हाम्रो जस्तो देश चाहिँ आइएलओबाट बाहिर आउने, सबै चिजबाट बाहिर आउने, अनि तपाईँको एउटा या दुईवटा सीमित तपाईँको चाहिँ देशका चाहिँ आधारमा देश चलेर अनि कहाँ जाने हामी, कहाँ पुग्ने कहाँ?
भनेपछि ट्रेड युनियन खारेज हुने सम्भावना कम छ। यो गलत प्र्याक्टिस हो यो, होइन?
अदालतमा मुद्दा पर्ला, अदालतमा मुद्दा पर्ला, अदालतले त्यसको निर्णय गर्ला। यो प्र्याक्टिस चाहिँ गलत हो। किन गलत हो?
दलीय ट्रेड युनियन खारेज गर्ने भने हो क्या?
एकछिन,
सिङ्गो ट्रेड युनियन त एउटा रहन्छ नि त, कर्मचारीको ट्रेड युनियन एउटा छाता त रहन्छ नि त सर। दलीय ट्रेड युनियन खारेज,
यी गलत, यीको बुझाइ गलत छ क्या।
साझा ट्रेड युनियन त हुन्छ त कर्मचारीको।
साझा ट्रेड युनियन पनि अहिले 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 खारेज गर्नु, अहिले खारेज गर्नुभन्दा अहिले खारेजीमा परेका ट्रेड युनियन पनि त जस्तो तपाईँको शिक्षक महासङ्घ भन्ने एउटै ट्रेड युनियन थियो नि त, शिक्षकहरूको शिक्षक महासङ्घ भन्ने एउटै थियो, कर्मचारीहरूको तपाईँको चाहिँ नि कर्मचारी ट्रेड युनियन, केन्द्रीय कर्मचारी ट्रेड युनियन भन्ने एउटै थियो।
कङ्ग्रेसको ट्रेड युनियन, एमालेको ट्रेड युनियन, पूर्व माओवादीको ट्रेड युनियन, त्यो हुनु हुँदैन। हो,
त्यो ट्रेड यो के चाहिँ गलत बुझाइ भयो भने मलाई कहिलेकाहीँ बडा रमाइलो लाग्छ कि खेमजी, यो राज्य चलाउने चाहिँ त्यो फेसबुकमा स्ट्याटस लेखे जस्तो हुन्न क्या,
हिजो कस्तो राम्रो फोटो हाल्नु भएको छ प्रधानमन्त्रीज्यूले, व्हाइट ड्रेसमा।
होइन? अब त्यही त, अब त्यो फोटो देख्दाखेरि मलाई चाहिँ के लाग्यो भन्नुहुन्छ भने पछि एउटा पत्रिकाले लेख्यो, मैले यक्समा पनि लेखिदिएँ, मेरो प्रधानमन्त्री हो कि कुनै चाहिँ कपडा ब्रान्डको ब्रान्ड एम्बेसेडर हो कुनै चाहिँ कपडा कम्पनीको भनेर मैले लेखिदिएँ, लेखेँ, मैले त्यो लेखेको छु मैले सामाजिक सञ्जालमा मैले त्यो लेखेँ। आखिरमा कुरा के रहेछ भने एउटा अनलाइन खबर किन पोर्टलले लेख्यो, मैले ठ्याक्क अहिले नाम बिर्सेँ, उहाँले लाउनु भएको रहेछ। अब यहाँ यो त्यो पोर्टल कम्पनी त्यो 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 कम्पनीको नाम नभनौँ होइन, उहाँले कुनै एउटा कम्पनीको लुगा लाउनु भएको रहेछ।
ठिक छ, त्यो लुगा
अब त्यो कम्पनीको लुगा किन्न के अरे न्यु रोडमा मान्छेको लाइन भनेर आयो। हेर्नुहोस्, अब मलाई गजब लाग्छ क्या, मेरो प्रधानमन्त्री हो नि, एकैछिन है,
ठिक छ। स्वदेशी उत्पादनलाई प्रमोसन गरोस् न।
मेरो प्रधानमन्त्री उहाँले स्वदेशी उत्पादनको कुरा होइन, उहाँले विदेशी नै हो, म यहाँ ब्रान्ड भन्दिनँ, म लुगा विदेशी हो, म यहाँ ब्रान्ड मैले भनिनँ, म त्यो ब्रान्डको नाउँ भनेर तपाईँको टेलिभिजनबाट किन त्यसको प्रचार गरिदिने मैले, होइन?
त्यो लुगा विदेशी नै हो, कुन ब्रान्ड हो यो?
पत्र पत्रिकामा आइरहेको छ। मलाई के लाग्छ भन्नुहुन्छ भने म तपाईँलाई एकदम मेरो प्रधानमन्त्रीको विषयमा मेरो एकदम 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 छोटो टिप्पणी गरेँ।
संक्षिप्त।
हाम्रो गाउँघरमा नबोल्ने मान्छेलाई कप्टी भन्छ होइन, कप्टी।
कप्टी
त्यो कप्टी मान्छेले घुसघुसे, त्यो कप्टी मान्छेले कहाँ कतिखेर के गर्छ पत्तै हुँदैन अरे क्या।
घुसघुसे। बोल्ने मान्छेले बिगार्दैन, नबोल्नेले चाहिँ बिगार्छ भन्छन् होइन?
बोल्ने मान्छेले त बोल्नेले त संवाद गर्छ होइन, अर्काको विचार सुन्छ, उसको विचार के हो थाहा हुन्छ, अनि उसको गलत विचार रहेछ अथवा ऊ गलत ट्र्याकमा गएको भए पनि अर्को संवाद गर्दाखेरि त्यसलाई सच्याइदिन्छ मान्छेले।
उदाहरण त्यो हाम्रो चाहिँ उखान हो त्यो।
बोल्दै बोल्दैन कपट गरेर बस्छ, अब अनि त्यसपछि के गर्छ के गर्छ, कप्टीले बिगार्छ। हेर्नुहोस्, यो नेपाली उखान छ, कप्टीले बिगार्छ। र हेर्दै जानु होला, यो एक महिनामा धेरै चिजहरूमा प्रष्ट भइरहेको छ। र अब यो बिस्तारै तपाईँ समुन्नतितर्फ होइन, हामी बिस्तारै अधोगतितर्फ गइरहेका छौँ।
नबोली नबोली राष्ट्र कहाँ पुग्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिन्न,
नबोली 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 राष्ट्रघात नहोला भन्न सकिन्न। होलै भनेर मैले ग्यारेन्टी त मैले अहिले नगरौँ, किन राम्रो पनि त हुनसक्छ, तर हामीले त शङ्काको सुविधा पाउनु पऱ्यो नि त, होइन?
राम्रो पनि त हुनसक्छ। हिजो भ्रष्ट त भएकै हो नि देशमा त होइन, भ्रष्टाचार मौलाएकै हो होइन, व्यापक रूपमा अत्याचार भएकै हो, कुशासन भएकै हो, मिलीजुली खाउँ भनेर सरकारका गठबन्धन भएकै हुन्, पूर्व पश्चिमहरू मिलेकै हुन् होइन, अराजकता त आएकै हो नि।
नै म यस्तो हामीले यस्तो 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 छ, यस्तो छ, होइन, एकदम एकदम सही हो, एकदम हो, एकदम हो। त्यो हो, त्यो अराजकता त्यो भएन, त्यो मिलेन, यसलाई ठिक ढङ्गमा ल्याऊ भनेर होला नि त जनताले आश गरेर तपाईँको 2/3 पठाइदिएको हो। हिजो एकदम सबै दुधले धोएको,
सरासर काम गर्न दिनु पर्यो नि त उहाँहरूलाई, किन कङ्ग्रेस एमाले माओवादी फेरि त्यहाँ जोडेर?
तपाईँ काम त गर्ने दिएको छ त उहाँलाई, कहाँ तपाईँको संसदमा कहिले अवरुद्ध गरेको छ उहाँले? तपाईँको संसद के अरे संसदलाई मिचेर अध्यादेश गर्नुभयो, राष्ट्रपतिले कुइकी पास गरिदिनु भएको छ हो। सुकुम्बासी समस्यालाई तपाईँको सुकुम्बासीहरूलाई घरबार विहीन बनाइदिनु भयो, त्यसमा पनि तपाईँको राजनीतिक प्रमुख राजनीतिक दलहरूले छानबिन गर, व्यवस्था गर, यो गलत हो त भनेको छैन नि त। छानबिन गर, पहिला व्यवस्थापन गर, अनि बल्ल कारवाही गर भने होला नि त राजनीतिक दल। अनि उहाँलाई कहाँनिर चाहिँ अप्ठ्यारो भयो त? त्यति मात्रै होइन, उहाँलाई अरूले काम गर्न नदिएको होइन, उहाँले त आफ्नै 2/3 चाहिँ संसदलाई चाहिँ अविश्वास गर्नुभयो। उहाँले कुन ग्रन्थीले अघिल्लो दिन संसद बोलाएको, कुन ग्रन्थीले भोलिपल्ट संसद स्थगन गरेको, अनि कुन ग्रन्थीले तेस्रो दिन तपाईँको चाहिँ नि अध्यादेश भटाभट सिफारिस गरेको? व्यथिति भयो, के भयो के भयो, त्यस कारणले नयाँ खोज्या हो नि त जनताले त।
प्रमुख प्रतिपक्षी दल आफ्नै आन्तरिक मतभेदमा छ होइन, बलियो छैनन् प्रतिपक्षीहरू, गाह्रो छ। कङ्ग्रेसको स्थिति हेर्ने हो भने हेर्नुहोस्, लुछा छोडिदियो है मधुकरजी, बडो गजब हुँदैछ होइन, रमाइलो होइन, बालेनलाई आइसन्छ सरकारलाई पनि।
यस्तो हुन्छ। कुरा के छ भन्नुहुन्छ भने संसदीय पद्धतिमा सङ्ख्या महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ संसदीय पद्धतिभित्रको कुरा, सङ्ख्या चाहिने। त्यो सङ्ख्यामा प्रतिपक्षी दल लगायत अरू राजनीतिक दलहरू कमजोर भए। त्यो कमजोर किन भयो त भन्दा हिजो व्यथिति थियो भनेर न कमजोर बनाएका हुन् जनताले। अब बलियो ढङ्गले त जनताको मर्मअनुसार, जनताको भावना अनुसार, कानुनी चाहिँ तपाईँको चाहिँ नि सिद्धान्त पद्धति अनुसार काम गर्यो भने त यो सरकारलाई कसले के भन्छ र?
अहिलेको सरकारसँग 182 सबै जोडेर 102-3 पुग्दो रहेछ, हेर्नुहोस् त, 100 275मा त होइन त।
अहिले तपाईँको हो त, अहिले त एकदम। तर हो, अब मैले अहिले यहाँ जोडेँ, उहाँले त प्रतिपक्षीलाई या आम मान्छेलाई अभिभावकको भूमिका या कन्फिडेन्समा लिनु भएन नि। अरू मान्छेलाई मात्रै होइन, प्रतिपक्षी दलकोलाई मात्रै होइन, उहाँले आफ्नै संसदलाई पनि त छल्नुभयो। मैले अहिले नै ग्रन्थीको कुरा गरेँ। त्यो ग्रन्थी चाहिँ के हो भने उहाँले आफ्नै संसदका साथीहरूलाई पत्याउनु भएन।
कङ्ग्रेसभित्रको फाइट पनि बडो रोचक छ होइन,
होइन, अब प्रजातान्त्रिक दल हो, यसको तपाईँको चाहिँ यसको चाहिँ यो होइन, त्यस्तो फाइट धेरै छैन।
अब कहाँसम्म पुग्ने हो भने के यो फाइट गरेर अब यसरी किन छैन? समानान्तर गतिविधिहरू भट्टाभट भइरहेछन्।
होइन, यस्तो छ, राजनीतिक दल हो, एउटा विचार समूह हुन्छ, विचार मिल्ने मान्छे एक ठाउँमा बस्छन्, विचार नमिल्ने मान्छेहरू अर्को ठाउँमा बस्छन्।
झन्डै अस्ति सर्वोच्चले एउटा फैसला दिइसके पछाडि चाहिँ कार्यभार छोड्नु भएको छ पूर्णबहादुरजीले, नत्र चाहिँ स्ट्याम्प हानिहाल्नुहुन्थ्यो अर्कोमा।
अनि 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 होइन, त्यो यस्तो हो। त्यो चाहिँ के हो भने उहाँहरूले एउटा विशेष अधिवेशन पछाडि उहाँहरूले त्यो विशेष अधिवेशनलाई च्यालेन्ज गर्ने एउटा न्यायिक बाटो समाउनु त भन्नुभएको थियो।
त्यो दङदङ्गी अझै छ नि,
त्यो न्यायिक बाटो नसमाउन्जेल उहाँ मुद्दाको एउटा पक्ष हो, अनि मुद्दाको एउटा पक्ष भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो लेख्ने थियो। अब तर अब न्यायिक निरूपण पनि आइसकेपछि उहाँले त्यो चिज छोड्नु भएको छ। अब यो धेरै लामो तन्किँदैन। अब 15औं महाधिवेशन
कसरी छोडिन्छ भने सम्मानजनक उपस्थिति भने के हो? अब कसरी सम्मानजनक उपस्थिति हुन्छ अर्को पक्षलाई गगन थापा समूहमा ठाउँमा?
नै यस्तो छ। तपाईँले लोकतन्त्रमा मान्ने, विधिलाई मान्ने, अभ्यासलाई मान्ने, परम्परालाई मान्ने गर्दै गर्दाखेरि तपाईँ र मेरो विचारमा असहमति हुनसक्छ होइन, तर तपाईँलाई सम्मान दिनु पनि त मेरो एउटा चाहिँ नैतिकता हो, मेरो एउटा चरित्र हो नि त। कङ्ग्रेस त त्यो चरित्रबाट निर्माण भएको, त्यो चरित्रलाई अँगालेको पार्टी हो नि। एउटा कुरा के विचार गर्नुहोस् भने कङ्ग्रेस तपाईँको तन्किन्छ, चुडिन्न, चुडिन्न, चुडिन्न होइन, चुडेर फेरि एकै ठाउँमा आएर मिले नै, त्यो चुडेर हिँडेर फेरि त आएर त समाहित त हुनुभयो नि त।
चुनिन्छ भने फेरि चुनिया पनि छ नि। शेरबहादुर देउबा चुनेर हिँड्नु भएको थियो नि,
र कङ्ग्रेस भनेको अर्को कुरा कङ्ग्रेस भनेको चाहिँ के हो भन्नुहुन्छ भने माथिको नेता होइन कङ्ग्रेस भनेको।
पछि चाहिँ टाली।
कङ्ग्रेस भनेको तल गाउँमा बसेर रुख र चार तारे झन्डा जहाँ हो म ती हो भन्ने चाहिँ कङ्ग्रेस हो क्या, बुझ्नु भएन?
तर अहिले वडा वडामा गएर चाहिँ सदस्यता नवीकरण गर्नुहोस् भन्दाखेरि पनि त्यो हुँदैन भन्नुभएको छ फेरि
यो नवीकरण होइन, यो फेरि यसलाई फेरि तपाईँको सामाजिक चाहिँ यो मिडियाहरूले के गरिदिए भने नवीकरण होइन, अद्यावधिक हो, अद्यावधिक हो।
अध्यावधिक। ल होइन, जान तयार छैनन् क्या धेरै नेताहरू अहिले।
त्यो अद्यावधिक, त्यो नै अद्यावधिक त गर्नु पऱ्यो नि त। हिजो पनि त हामीले अद्यावधिक गरेकै हो नि। म 9औं अधिवेशनदेखि मैले अद्यावधिक गर्दै आएको छु। अब अहिले 14औंमा अद्यावधिक गर्नलाई के त्यत्रो ठुलो समस्या भएन नि। र हाम्रो विधानमा पनि के भनेको छ भने, प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ भनेको छ।
एउटा समूहलाई पिर परेको छ वडा पुग्न।
तर अब हाम्रो अभ्यास चाहिँ के थियो भने प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ अनि प्रत्येक वर्ष शुल्क पनि तिर्नुपर्छ भन्ने हाम्रो विधानमै व्यवस्था छ। तर हाम्रो अभ्यास चाहिँ के थियो भने महाधिवेशनको वर्षमा, महाधिवेशनको भन्दा अघिल्लो वर्षमा 3-4 वर्षको 3 वर्षदेखिको एकैचोटि अद्यावधिक गर्ने, शुल्क पनि एकैचोटि तिर्ने, अनि ल मेरो अद्यावधिक गर्ने भन्ने थियो हाम्रो पहिलाको अभ्यास। अब त्यो अभ्यासमा चाहिँ तपाईँको प्रविधि आयो होइन, अहिले त अब प्रविधि छ, सबै चिज छ। त्यो प्राविधिक रूपले अब कतिपय अवस्थामा चाहिँ के पनि हुन्थ्यो भने जस्तो वडाबाट तपाईँले अद्यावधिकको लागि तपाईँले भर्नुभयो, अब वडाको कोही एकजना साथीसँग तपाईँको बेमेल भयो वडाको चाहिँ नेतृत्वसँग भने तपाईँको त्यो क्रियाशील चाहिँ अद्यावधिक हुन केन्द्रमा नआइपुग्ने अवस्था पनि थियो नि त।
हो।
त्यो अवस्था हामीले बोके झेलेर आएका हौँ नि त हामीले, होइन हो। अब त्यो अवस्थालाई अन्त्य गर्नलाई अनलाइन अद्यावधिक गरौँ भने हो यो ठुलो विषयवस्तु भयो
अब एउटा यसो हुनसक्छ क्या, नेपाली कङ्ग्रेसको विवाद मिलाउनलाई सभापति त गगन थापा नै भइहाल्नुभयो होइन, त्यसमा त अब केही रहेन नि, if but no होइन, केही पनि छैन। सहसभापति पूर्णबहादुर खड्का, उपसभापति विमलेन्द्र निधि, अध्यक्ष मण्डल बनाएर जाँदा अलि चाँडै समाधान हुन्थ्यो कि
होइन। त्यो यस्तो होला। अब यो विवाद समाधान तपाईँले बडा रमाइलो कुरा गर्नुभयो
होइन? त्यही हो नि त खोजेको त, सम्मानजनक उपस्थिति भने त के हो त?
होइन। यस्तो छ कुरा के छ भने होइन एउटा चरणसम्म विवाद थियो होइन, निर्वाचन आयोगमा विवाद पऱ्यो।
अध्यक्ष मण्डल बनाइदिने एउटा चारजनाको। आज बिहानै पढ्दैछु क्या म चाहिँ, फेरि समानान्तर सुरु भयो रे, मिलेन कुरो।
म आउँदैछु। विशेष अधिवेशन भयो। विशेष अधिवेशन हुने गर्ने नगर्ने विषयमा पनि ठुलै विवाद भयो होइन। 54-55% चाहिँ मान्छेहरूले, महाधिवेशन प्रतिनिधिहरूले। तर कुरा के चाहिँ थियो भने पुराना महाधिवेशन प्रतिनिधिहरूबाट विशेष अधिवेशन गर्नु भन्दा चाहिँ तपाईँको नयाँ ढङ्गले गएर त्यो अधिवेशनलाई नै अगाडि लिएर आएर कङ्ग्रेसले चाहिँ निर्वाचनभन्दा अगाडि नै अधिवेशन गरेको भए एउटा झन् अहिलेको भन्दा बढी ऊर्जा आउँथ्यो। तर अहिले चाहिँ के भयो त भन्दा विशेष अधिवेशन भनेको कारणले गर्दा पुरानै महाधिवेशन प्रतिनिधिहरूबाट आएको नेतृत्व भन्ने खालको एउटा निश्चित अवधिसम्म एउटा विवाद थियो। त्यो विवादको निरूपण हुने न्यायिक निकायहरूबाट निरूपण भइसक्यो। जस्तो निर्वाचन आयोगबाट भयो, निर्वाचन आयोगको चाहिँ निर्णय एउटा समूहलाई चित्त बुझेन, उहाँहरू चाहिँ सर्वोच्च जानुभयो। सर्वोच्चबाट पनि एउटा विवाद चाहिँ निरूपणको एउटा निर्णय आइसकेपछि र महत्त्वपूर्ण कुरा चाहिँ निर्वाचनमा टिकट लिइसकेपछि
हो,
अनि निर्वाचनको परिणाम आइसकेपछि हामी मान्दैनौँ भन्नु चाहिँ यो चाहिँ एक खालको त्यो अब के भन्ने, अब यसलाई अब आदरणीय नेताहरूले गर्नुभएको अब फ्याट्टै केही भनिदिउँला, उहाँहरूलाई चित्त दुख्ला। तर के हो भने विवाद निरूपण भइसकेपछि
द्वैत चरित्र बन्द गरौँ, समाधानतर्फ जाउँ भन्ने होला होइन तपाईँको?
र विशेष महाधिवेशनबाट आएको सभापतिको चाहिँ हस्ताक्षर र टिकट लिएर जनताबाट अनुमोदित भएर पनि आउनु भएको छ नि त कतिपय साथीहरू।
को हस्ताक्षरको टिकट लिएर गइसके पछाडि अझ नमान्ने।
त्यति गर्दा पनि चाहिँ यो एक खालको चाहिँ असहमति जनाउनु भनेको चाहिँ लोकतान्त्रिक चरित्रभित्र पर्दैन कि भन्ने मलाई लाग्छ। र हाम्रा नेताहरूमा त्यो चरित्र छ, संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। यो संवाद र छलफलले यो मिल्छ र यो मिलाउने मूलत दायित्व, अहिले पार्टी सभापति र संस्थापन पक्षकै हो भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
एकदम तपाईँले मलाई मौका दिनुभयो, आफ्ना भनाइहरू राख्ने जुन एउटा अवसर दिनुभयो, त्यसका लागि म स्पेस 4K television र तपाईँ खेमजीलाई एकदम धेरै धेरै आभार व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूमा जय नेपालको न्यानो अभिवादन दिन्छु।
धन्यवाद पूर्णराजजी।
धन्यवाद। जय नेपाल।
दर्शकबिन, संवादको आजको श्रृङ्खलामा समसामयिक नेपालको राजनैतिक घटनाक्रमका विरुद्ध फेरि फेरि रहेर बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।